राम्रोसँगले लैजाऊ, गरी खाऊ होइन, गरी खाऊ, नहान नहान,
यस्तो यता त्यो फेरि त्यो सम्मान गर्ने बेलामा त्यस्तो हुन्छ?
राम्रोसँगले गरी खा।
कस्तो खालको रहेछ यार,
मलाई जस्तो तैँले नरुवाउनु है कसैको है, मलाई जस्तो नरुवा, राम्रोसँगले गरी खा, म तँलाई बानी दिन्छु।
सम्मान पो गर्नु आउँछ भनेको त। त्यो सिधा बनाउनु न मोबाइल नहिर्काउनु, फेरि
हेर होइन, म टिका लाउनु नमानेको भाइले
टिका लाउनु मान्नु न, सम्मान गरिरहेछ।
तैँले मलाई लात्ताले कुटिस् र पनि मैले भनेको थिइनँ है,
तपाईँ बहिनी उता जानु त।
तपाईँहरू उता जानु, सम्मान
मलाई लात्तै लात्ताले कुटिस् र पनि मैले
आमाले यहाँ बिदा
ल
गरेको थिएन।
गरिदिन्छ, छोडिदिनुहोस् आमा।
बिदा गर्नु।
हेर मैले कसैलाई सुनाएको थिइनँ, भए कि मैले
खोइ खदा अर्को ल ए लाउनु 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 न, उहाँले सम्मान गरिरहेछ, यहाँ
सम्मान
तर तैँले कुटिस्
लगाइदिनु।
गरेको, तपाईँले सम्मान गरेको
हजुर,
आमाले रुई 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 गर्नु लागेको छ नि त, आँसु झारी झारी।
रुई रुई टिका लगाइदिनु। आमा नै हो के,
मलाई तैँले
अँ
आमा नै हो,
लात्तै लात्ताले कुटिस् र पनि
अँ
आमा नै हो।
मैले के अरे मैले किन कुटिस् नानी मैले भनेको थिइनँ, किन यसो गरिस् भनेको थिइनँ। ल आजदेखि राम्रो गरी खाओ, राम्रोसँगले एकदम यी छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु, म सक्दिनँ, पाप लागोस्, पाप लागोस्।
आशिष दिनु, आशिष। अँ पाप लागोस् होइन, पाप नलागोस्।
अब हेर, तर फेरि उता पनि गएर दुईटा तिनवटा छोराछोरी पार नहिने है, त्यस्तो बालबच्चाको बिजोक नपार।
अर्थी उपदेश।
हेर म त रोगी छु, म हुन्जेल त होला त्यो बच्चाको सबै थोक गर्ने, मेरा पछि मेरो नानी।
हेर्नुहोस्, जङ्गलै थर्कियो, जङ्गलै थर्कियो रुवाबासी। हेर्नुहोस्, यता आमाको पनि आँसु झऱ्यो।
सकियो भयो।
हेर्नुहोस्, बिचरा अन्तिम बिदाई छ नि त, अन्तिम अन्तिम चरणमा छ। आउनुहोस् ल, पक्कै पनि
होइन, अब फेरि पाइस् भने पनि नि यसरी बालबच्चा छोडेर चाहिँ कहिले जिन्दगी नहिँड्ने।
हो। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आमाको आँसु झरिसकेपछि जङ्गलै रुवाबासी, जङ्गलै रुयो भनौँ।
धोका दिन पनि पाइँदैन नि फेरि।
हेर्नुहोस्, सबैको आँखामा आँसु।
अब अर्काको ओछ्यान उठाएपछि
फेरि किन ठुलो ठुलो कराउनु भएको? आशिष दिने,
धोका दिन नदिनु यो केटीलाई पनि।
आशिष दिनु अहिले, आशिष कराउने न।
तँलाई त्यस्तै भएको रहेछ भने, त्यस्तो थियो भने मम्मी मलाई यसो गर्दैछ तपाईँको छोराले, मलाई यस्तो भन्दैछ, त्यति भनेदेखि हुन्थ्यो भने बा म मिलाउँथेँ, बा म समाज राख्थेँ, म बा हरेक गर्थेँ, तँलाई म मिलाउँथेँ। अचल भरेको समयमा नबोल्ने को हुन्थ्यो र म तँलाई यसो गर म भन्दिनँ थिएँ, बा मिलाउँथेँ, बा के गर्थेँ है, तैँले मेरो छातीमा लात हानेर हिँडिस्, तर कहिले हे मेरो आँसुले।
तपाईँले उपचार गर्नुपर्छ, तपाईँले जिम्मा लिनुपर्छ। भोलि नि हात खुट्टा केही चोटपटक लाग्यो भने नि सबै रेकर्ड छ यहाँ।
भरे त्यहाँ हात खुट्टा केही भयो भने म अहिले यहाँ सब रेकर्ड भइरहेको छ, जसले हात म चौकीमा हालिदिन्छु ल। होइन, जसले हात लगायो नि सब रेकर्ड भइरहेको छ, कसले कति कति हान्यो अहिले चौकीमा पुऱ्याउँछ यहाँ।
सबै रेकर्डिङ भइरहेछ।
गल्ती छैन उसको, सही कुरा गरोस्।
तपाईँहरू यहाँ झगडा गर्नु आएको कि बिदाइ गर्नु आएको?
अब त यहाँ सुन्नु,
यसैको गल्ती हो क्या?
यहाँ सुन्नु, गल्ती भए पनि समस्याको हिर्काएर हुन्छ, हिर्काएर समस्याको समाधान हुन्छ।
यहाँ आउनु, यहाँ आउनु, यता यहाँ आउनु। अब
यहाँ सुन्नु न, गल्ती छ कि गल्ती छ, तर हिर्काएर समस्याको समाधान हुन्छ?
गल्ती त
हुँदैन नि। भरे चोटपटक पर्यो भने कसले उपचार गर्नु पर्यो?
तपाईँहरू झगडा गर्नु आएको हो होइन नि, अनि के गरे त?
हामीले
अनि तपाईँहरू झगडा गर्नु आएको त होइन नि, बिदाइ गर्नु न त, बिदाइ गर्नु न त। उसो भए
केटीलाई चाहिँ कराउन त पाउँछौँ त हामी।
गराउनु
अनि कराउनु पाउनुहुन्छ, हातपात गर्नु पाएन नि त।
लाएको छैन।
यहाँ क्यामेरा रेकर्ड गरिरहेको छ, तपाईँको हात लागेको छैन। लु भयो, सकियो।
के खालको भयो भयो
अब उहाँहरूसँग तपाईँहरूको छलफल गराउनु लिएको, यहाँ म बोलिरहेको छु। खोइ अलिकति
अब यो भाइलाई पनि धोका दिएर हिँड्छ, यो आइमा
अब तपाईँले जेसुकै गरोस्। हो, सही कुरा, सरकार भएन।
तपाईँहरू जिम्मा लगाएपछि सक्यो त। सक्यो त। बुझ्नु ल, खदा माला के के ल्याएको छ लगाइदिनु, बिदा गरिदिनु भएन।
एकछिन
ल आउनु, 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 ल आउनु भाइ, यहाँ आउनु।
यता आउनु।
कसैले हात लगाएको छैन, म छु।
सदा सदा लाउन नदिनु, त्यो नियतै कुट्ने
होइन,
त्यो कुट्यो भन्दा अहिले यहाँ क्यामेरा रेडी छ, यहाँ छ। कुट्यो भने तपाईँहरूले अब हामी के गर्छु हामी थाहा छ नि। यता आउनु नानी, यता आउनु।
यहाँ आउनु, यहाँ बहिनी यहाँ आउनु। ल भाइ यता आउनु, क्यामरामा हेर्नु।
यहाँ हेर्नु, यहाँ सुन्नु, एकछिन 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 नबोल्नु त। यहाँ सुन्नु, यहाँ सुन्नु त, होइन होइन,
रेडी छ, सबै छ, सबै छ, चलिरहेको छ, चलाइदिनु, चलाइदिनु।
चल्न दिनु न।
उसको गल्ती छ नि, अब ढाँट्दाखेरि पनि ढाँटिने हो त अहिलेको जमानामा।
अब त सक्छ त,
छोडिदिनु, यतिकै छोडिदिनु ल।
अब गल्ती छ त।
यहाँ सुन्नु, यहाँ हात लगा लगा भयो, हेर्नुहोस्। यहाँ सुन्नु, एकछिन अब नबोल्नु न, एकछिन नबोल्नु।
होइन, यो बहिनीको बोल्ने तरिका त।
अब यस्तो हात लगा लगा भयो होइन, यहाँ त गाह्रो हुन्छ यस्तो भने त भोलि त अब
अब यहाँ तलमाथि मान्छे भयो भने को जिम्मा? तपाईँ जिम्मा हो? यहाँ म कुरा गर्छु।
तलमाथि मान्छे भन्दा तपाईँको परिवार जिम्मा हुन्छ।
यहाँ तलमाथि केही भयो भने तपाईँ जिम्मा लिनु सक्नुहुन्छ?
तपाईँ जिम्मा लिन सक्नुहुन्छ?
होइन सर, अब भन्छ त अब केही होइन त, अब गर्दाखेरि
तपाईँहरूको नियत यो हो, तपाईँहरूको नियत यो हो।
होइन नि, होइन
बरु कराउनु न, कराउनु। उहिलेदेखि तपाईँहरू स्वीकार्दिनँ स्वीकार्दिनँ भन्दै हुनुहुन्छ त बिदा दिनु आएको त राम्रोसँग सम्झाइ बुझाइ गरेर बिदा होस्। अब भोलि गएर उनीहरू छुट्टुन् कि बा बसुन् कि जेसै गरून् न, उनीहरूको लाइफ हो, भएन सकिएन कुरा। के हामी सबै के हामी चाहिँ के सबैजना मान्छे चाहिँ के नबुझ्ने मान्छे हो र? तपाईँ हामी सबैजना नबुझ्ने मान्छे हो र? होइन नि, होइन। ल ल कुरो त्यही हो। ल ल राखौँ राखौँ भाइ।
गर्नु न, अब गर्नु न, अब
अब गर्नु न, अब शान्त हुनुहुन्छ। गर्नु भने के कता के कसो भयो भने फेरि जिम्मा तपाईँलाई लाग्छ नि, फेरि यस्तो गर्नु हुँदैन। यहाँ अब उहाँ हेर्नुहोस्, उहाँ चाहिँ तपाईँहरूको
अलि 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 उता अलि उता जाउँ
कोखबाट जन्मेको छोरा त होइन, कर्म दिने चाहिँ छोरा हो होइन।
ल।
उहाँलाई हामी तपाईँहरूको एउटा विश्वासले आइरहेको छ यहाँनिर चाहिँ कुटपिट गर्दैन, अब मलाई चाहिँ छोरी जिम्मा लगाइदिन्छ, बुहारी जिम्मा लगाइदिन्छ भनेर आइरहेको छ।
गुरु अलि उता सराउनु, गुरु अलि उता सराउनु,
अनि तपाईँले कुटपिट गर्नुभन्दा कहाँ हुन्छ नि, है त?
नत्र ऊ यो मान्छे फटा भएको भए आउँथ्यो, आउँदैन थियो नि, हो किन भन्नु त, आउँदैन थियो नि,
अब
त्यो त अहिले जहाँबाट पनि आउनुपर्छ।
आयो त होइन।
होइन, आउन त आउनु जिम्मा लिनु पर्ने
ए होइन नि मान्छे नि यता।
यिनीहरू दुईजनाकै
ओके, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
अहिले त सामाजिक सञ्जाल छ कि फोटो
ओके, यहाँ आउनु, अब यहाँ यता आउनु, तपाईँहरू यहाँ आउनु, यता आउनु, सबैजना आउनु यता। ल सबैजनासँग कुरा गर्छौँ हामी, यता आउनु, ल यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न, आउनु।
होइन एकचोटि, होइन एकचोटि, एकछिन, एकचोटि होइन, यो अन्तिम यता आउनु बहिनी, अलिकति अगाडि अन्तिम श्रीमतीसँग कुरा गर्नु, अनि यहाँ हामी छलफल गर्नेछौँ।
होइन
यता अन्तिम कुरा गर्नु श्रीमतीसँग,
पछि नत्र उहिले भनेको
बेहुली भएर आएको
अब आयो त गएकै हो त नि, लाएरै त आउँछ त हौ।
मेरो तैँले त अब सिँदुर लगाउँदा त अब सिँदुर लाउन मान्दिन थिइस्, राम्रोसँग
अनि
नबोल्नु न हौ, तपाईँ नबोल्नु।
सिँदुर पनि पोते पनि गर्दा सिँदुर पनि लाएर आइछेस्, राम्री पनि भइछेस्।
अब ऊ गएकै हो, म गएकै लानुले लगेकै हो भनिरहेको
अब मलाई त बुढोलाई त पहिलेको बुढोलाई त अब राम्रो देखिनस् नै, अब राम्रो गरिनस् नै, त्यही त अब ती लिएर आइस् त, अब गतिलो लिएर आइस्, ल गतिलोसँग जा, राम्रो गर, राम्रो गरी खा। अब मलाई के गर्नु पर्दैन। अब तैँले आजदेखि मेरो र जेठो बुढोको र मेरो सम्बन्ध टुट्यो भनेर एउटा कागज पत्र बनाइदे, त आफ्नो बाटो लागेर गरिखा, म आफ्नो बाटो गरेर खान्छु। आइन्दादेखि मेरा छोराछोरी पनि नसम्झिनु, मेरो घर परिवार पनि नसम्झिनु, र माइतीपट्टिबाट पनि अब कसैले तैँले हेरेका पनि छैनन् र कसैले केही गरेका पनि छैनन्, माइतीपट्टि पनि दोष केही नदिनु।
यतरिका एकछिन यहाँ अन्तिम कुरा गर्दै हुनुहुन्छ क्या तपाईँले आफ्नो छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है, एकछिन नबोल्नु न। ल भन्नु भन्नु।
अब केही अब उताबाट माइतीपट्टिबाट पनि तँलाई कसैले पनि एक्सेप्ट गर्दैनन् नि, कसैले तँलाई राम्रो गर्दैनन् पनि। आजदेखि अब मैले त अब के भन्ने, अब तैँले म भन्दा अब राम्रो पाइस्, मैले त्यति मुख छाड्दै पनि मैले मुख छाड्दै पनि गाली गर्दै पनि मेरा छोराछोरीको लागि भनेर मैले धेरै सम्झाएको थिएँ। म कहिले पनि जिन्दगीमा मलेसिया यत्रो भएर आएँ, यति 4 वर्ष भयो, मैले अहिलेसम्म मेरो बुढी मेरो छोराछोरीको लागि भनेर मैले एक जोड नयाँ लुगा किनेर लगाएको छुइनँ। म त्यही बुढी छोराछोरी भनेर म यस्तो अपरेसन सुद्धा गरेर मेरो बुढी म छोराछोरी मेरो बाउआमा भनेर मैले यत्रो गरेर बसेको थिएँ यहाँ विदेशमा। म सुख पाएर बसेको होइन, म दुःख पाएर बसेको हो। तर मिडियामा पनि अघि अस्ति भनिरहेको थिइस् तैँले रक्सी खाएर है मलाई हल्ला गर, यस्ता फिल्म पठाइदियो, यस्तो गर। हो मैले पठाइदिएकै हो। तैँले जबदेखि मलाई त्यस्तो त्यो केटाको प्रिन्ट गरेको फोटो अनि त्योभन्दा अगाडि पनि अरू अरू केटाहरूले सेक्स फिल्मको भिडियो हालिदिएको थियो, त्यो कारणले हो मैले तँलाई गाली गरेको पनि, तँलाई त्यही कारणले हो। मैले कमेन्टहरू पनि धेरै ताली देखेको, मैले फोन गर्दा पनि प्रुफ सुद्धा भेटाउँदाखेरि पनि म कहिले भेनासँग बोलेको, म कहिले आफन्तसँग बोलेको भनेर भन्थिस् होला त भनेर म पनि विश्वास गरेर बस्थेँ। तर यसरी छोडेर जान्थिस् भनेर जिन्दगीमा विश्वास पनि गरेको थिइनँ मैले। तर तँलाई मैले पनि बुढी यसो नगर, यसो गर्नु हुँदैन, त राम्रोसँगले बाटो लाग्नुपर्छ, छोराछोरीको भविष्य देख्नुपर्छ भनेर तँलाई मैले बेलुका पनि भनेको, हिँड्ने दिनको बेलुका शुद्ध पनि भनेको, हात छिया छिया पारेर काटिरहेको, कसको यादले काटिस्, कसले किन यसरी काटिस् भनेर मैले भन्दाखेरि मेरो फोन काटी। तर मैले 50-60 खेप गरेर फोन गर्दा सुद्धा गरिनस्, फोन पनि उठाइनस्। राति 2-3 बजे राति उठेर तैँले फोनमा बोलिस्, अब यहीसँग बोल्न रहेछ, यहीसँग तैँले गरिरहेको रहेछ, लभ गरिरहेको रहेछ। दसैँमा घर जाँदा पनि तैँले मलाई कहिले पनि भनिनस् टिका मैले यसरी लाउँदैछु है, मैले उसो गर्दैछु भनेर पनि कहिले पनि जिन्दगीमा भनिस्। तर योसँग तैँले लभ परिसकेको रहेछ दसैँदेखि नै, दसैँदेखि लभ परिसकेको रहेछ।
ए त्यो त बोल्नु पर्यो नि, भन्नलाई त राम्रोसँगले बोल्नु पर्यो नि। कति महिना भइसक्यो त्यो नबोलेको?
बुढी सिँदुर लाएर हिँड, पोते लाएर हिँड, पोते लाएर हिँड्नुपर्छ। साथमा बुढो भयो जस्तो कहिले पनि जिन्दगीमा हुँदैन। मैले धेरै ताली भनेको, मैले धेरै ताली सम्झाएको र मैले धेरै ताली भनेको। अनि मैले भन्दै थिएँ मिडियामा,
यहाँ सुन्नु थाहा थियो
मलेसियामा।
यहाँ सुन्नु हो कि ओके, म इक्जाम्पल दिन्छु।
मलेसियामा बसेर रेस्टुरेन्ट बारभित्र छिरेर, रेस्टुरेन्ट क्लबभित्र छिरेर रक्सी जाँड खाएर मलाई मुख छाड, मलाई गाली गर भन्दै थिइस्। हो, मैले तेरो पिरले गर्दा मैले रक्सी खाएको हो।
क्यामेरामा हेर्नु न,
मैले मलेसिया, नेपालबाट मलेसिया आउँदाखेरि एक थोपा रक्सी खान्न थिएँ। तेरो कारणले गर्दाखेरि रक्सी खाने पनि बाध्य भएँ र तेरो कारणले गर्दाखेरि म यस्तो अहिले यस्तो हालतमा पुऱ्याइस्। मेरा जिम्दै छोराछोरीलाई टुरो बनाएर गई।
सक्दैन नि हो। अनि आफ्नै दरिलो छैन त अरूलाई किन
रुँदै हुनुहुन्छ क्या हो?
बस्नको लागि त
एकछिन नबोल्नु।
होइन, रोको छैन सर, किन रुने? ऊ खुसी साथले जान्न फर्को खोज्ती। त्यस्तो म भन्दा हेन्सी केटो पाउँदो रहेछ, म पनि पाइहाल्छु नि एक दुई वर्षपछि, अहिले पो नपाउला त।
अन्तिम कुरा श्रीमानलाई भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनु। अब
ए उहाँले त भन्नुभयो, तर अब पहिला नै सोच्नु पर्थ्यो नि त। मैले पहिले भनेको थिएँ बिग्रिनलाई धेरै समय लाग्दैन, पहिला नै सुध्रिनु, यस्तो यस्तो गर्नु भन्दा ए त हिँडेर के हुन्छ त, तँ हिँडे म अर्की ल्याइहाल्छु नि, तँ हिँडेको अर्को दिन भन्दै भन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ किन यस्तो भनिरहनु भएको थाहा छैन मलाई।
मेसेन्जरमा मैले कति बारम्बार मैले मेसेन्जर एक खेप देखा भन्दाखेरि जिन्दगीमा कहिले देखाउँदिनँ थिइस् तैँले। मेसेन्जर नदेखाउँदाखेरि देखाउँदाखेरि यो कोसँग बोलेको भन्दाखेरि मेरो भेनाहरूसँग बोलेको, मेरो साथीहरूसँग बोलेको भनेर भन्थे। त्यही कारणले पनि मैले मुख छाडेकै हो। म यो ड्राइभरको भर हुँदैन है, पिट्टीको ड्राइभरको भर हुँदैन,
ड्राइभरको मात्रै बुढी छुने,
कसैलाई नसम्झिनु ल, अनि
माऱ्यो ड्राइभरलाई मारो।
कसैलाई नसम्झिनु।
सिट हातको भर हुँदैन, सिधै
अनि त ल भन् त, तेरो बुढो तेरो जात के हो, त कोसँग कस्तो प्रकारको दाइ त्यसलाई दिनु त एक
एकछिन तपाईँको छोराले सोध्दैछ, कसलाई दिनु फोन?
के भने
त्यसको नयाँ बुढोलाई।
नयाँ बुढालाई? जार भन्नु न, जार।
रेकर्ड भइरहेछ।
राम्रोसँगले गरिखा,
अन्तिममा हेर्नु खर्च दिँदै ल थाहा भयो भाइ, थाहा भयो।
मलाई जस्तो नरुवा,
अब आशीर्वाद आमै हो, आमै हो, आमै हो, थाहा भयो, थाहा भयो, आमाको आशीर्वाद हो यो है।
मलाई जस्तो नरुवाउनु कसैलाई पनि बाठा, राम्रोसँगले गरी।
र
अब आज मात्रै हो तै मसँग बोल्ने, नराम्रो बोले पनि बोले, राम्रो बोले पनि बोले, तँसँग आज मात्रै हो। अब मलाई कहिले भेट्ने छैनस् तैँले, र मेरा छोरालाई पनि तैँले भेट्ने छैनस्। जतै मेरा छोराछोरीको नाति नातिनीको फोटो हाले भने ठिकै छ हेर्लिस्, नभएदेखि हेर।
आमाले बोल्नु दिनु है।
तैँले पनि 15-16 वर्षको उमेरमा आएर बच्चा पाइस्, त्यो बच्चाभन्दा बच्चा तँलाई सोचेर मैले तँलाई कति स्याहार गरेको थिएँ। मैले तँलाई नमिर्थ्यो वचन मैले भनेको थिइनँ, तर आज मलाई यस्तो गरिस् यस्तो रुवाइस्, तर ठिक छ नानी, गरिखा, राम्रोसँगले गरिखाए। अब म भन्न के सक्छु र, छोडेर नहिँड। र भाइ यसले छोडी भने पनि फेरि अर्कासँग म कन्या केटी भनेर त्यस्तैमा परौला, तिमी त धेरै बाठा रहेछौ, तिमी धेरै जान्ने रहेछौ, हेर के अरे अर्काको घर भत्कायौ, जिम्दै मेरा बच्चालाई खाल्टोमा हाल्यौ है, जिम्दै मेरा बच्चालाई खाल्टोमा हालिदेऊ, तर ठिक छ, मेरो घर भत्काइदेऊ, मेरो उज्यालो एउटा फुल थियो अँधेरो बनाइदेऊ, तर ठिक छ, तर तिमीहरूलाई एकदम सुब्बे फाब्बे होस्, भलो होस्, गरी खाऊ है। ल म यति नै भन्छु।
ओके, हामी चाहिँ यहाँनिर भाइले हाम्रो रिता परियार बहिनीलाई चाहिँ लिएर गइसकेपछि अब लिएर जानेले लिएर गइसक्यो, जाने पनि गइसक्यो। अब अन्तमा उहाँहरूले खदा माला अनि यहाँनिर केही दक्षिणा पनि स्वरूप दिएर चाहिँ अहिले जिम्मा लाउँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र हामीले यहाँ उहाँहरूको बुहारी हो, यहाँ हामीले कसैले जिम्मा कसैले कसैको जिम्मा दिने लिने काम पनि भयो होइन। उहाँको आफ्नो मान्छेहरू, आफ्नो माइतीहरू को छ बरु त्यहाँ बोलाएर उहाँहरूलाई जिम्मा दिने भन्ने हाम्रो सल्लाह थियो। तर उहाँको माइतीहरू कोही पनि नआएको कारणले गर्दा यत्रो भिडियो भाइरल भयो, सबैले हेर्नुभयो। उहाँको माइतीबाट कुनै दिदी बहिनी दाजुभाइ कोही पनि आउनु भएन, आमा बुवा इभन कोही पनि आउनु भएन। र उहाँको सासु आमा फुपू सासूहरू जति पनि हुनुहुन्थ्यो सबैजना आउनुभयो, दिदीहरू सबै आउनुभयो। उहाँहरूले केटासँग गएकै हो भन्ने कुरा भेटिसकेपछि बकैदा अब के अरे बिहे गरेको चाहिँ अब बुहारी अलिकति त्यसरी अब छोडेर जाँदा अलिअलि त अब रिस त उठि नै हाल्छ जसको पनि होइन। त्यो कुरालाई त्यति ठुलो इस्यु नलिउँ होला। र सबैजनाले चाहिँ आज उहाँहरूले यसरी बकैदासँगले चाहिँ जिम्मा दिएको छ। यो भिडियो एकदम प्रमाणको रूपमा पनि छ भाइ होइन। भोलि गएर यो हेर्नु, उहाँहरूले त्यो अलिकति आक्रोश हेर्नु जसको पनि हुन्छ। भोलि गएर अब तपाईँको श्रीमती त हुँदैछ नि त होइन, भोलि गएर यही श्रीमती पनि अर्कोले उडाइदियो भने के हुन्छ त हालत होइन, त्यो हुन्छ। र भोलि गएर चाहिँ यो बहिनी हरायो, कहाँ गयो, कोसँग गयो, सबैभन्दा सुरुमा खोज्ने चाहिँ तपाईँलाई है होइन।
हुन्छ
सबै जिम्मेवारी चाहिँ अब तपाईँको हातमा आयो होइन त।
हुन्छ।
तपाईँहरू सिधै के अरे खोटाङ चाहिँ के गर्नु जानुभयो अरे?
मेरो घर हो त्यहाँ खोटाङ।
ए खोटाङ जानुभएको?
अनि म नागरिकताको लागि पनि गएको थिएँ। म बाहिर जाने भनेरै आएको हो, दुई महिनाको छुट्टी आएको। म आएको लगभग यहाँ बसेर हामी एक हप्ता जति यहीँ बस्यौँ होइन। अनि त्यस पछाडि नागरिकता बनाउनुको लागि नै गएको, ऊ कन्या केटी भनेरै म गएर उसको नागरिकता सागरिकता बनाएरै म जान्छु भनेरै आएको हो। अनि म गएको थिएँ खोटाङ, अनि घर पनि त्यहीँ थियो, अनि त्यहीँ बसेँ।
त्यहीँ बस्या होइन। हिजो कतिखेर आइपुग्नुभयो तपाईँ?
हिजो म बेलुका 4 बजी आइपुगेँ।
हिजो बेलुका 4 बजी आइपुग्नु भयो होइन। र ठिक छ। अब भाइ मान्छेले नि जिन्दगीमा मान्छेको गल्ती नि हुन्छ, नहुने होइन, हुन्छ। गल्ती मान्छेबाटै हुन्छ होइन, कुनै जनावर पशुपन्छीबाट हुने होइन होइन। गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई चाहिँ समस्याको समाधानमा लाग्नुपर्छ होइन। तपाईँ यहाँ आउनुभयो, यो उहाँहरूले अलिअलि आक्रोशमा दुई चार फडाङ यसो तपाईँले जगाडुजुडी पनि गरे होइन, त्यो ठुलो कुरो भएन। जस यो समस्याको समाधान भयो नि त। अब भोलि गएर तपाईँहरूलाई कसैले उहाँहरूले भेट्दाखेरि होइन त फलाना मलाई लाने भनेर त त्यो एक किसिमको त्यो रिस, त्यो एक किसिमको चाहिँ इगो होइन त छैन नि त होइन। म उहाँहरूसँग पनि यही कुराकानी गर्छु बहिनी। अब तपाईँलाई त बकैदा उहाँहरूले मन तन सबैदेखि चाहिँ जिम्मा दिइसके होइन,
गोजीमा हाल्दैन।
सबै जिम्मा दिइसके।
यो आशीर्वाद हो, लैजाऊ। मायाले दिएको, लैजाऊ। किन नास पार्छ?
किन किन तपाईँ किन घमण्डी हो कि क्या फेरि?
यो घमण्डी।
त्यो किसिमको घमण्ड पनि चल्दैन क्या बहिनी। गल्ती गरिसकेपछि नि होइन बहिनी, यहाँ सुन्नु है, एकछिन एकछिन, गल्ती गरिसकेपछि नि मान्छेले त्यो गल्तीको महसुस गर्नुपर्छ क्या, मान्छेले क्षमा पनि माग्न सिक्नुपर्छ क्या, बुझ्नुभयो? नत्र सबैले भन्दैन थिए तपाईँको बुढा विदेशमै छ होइन, यदि छोराछोरीको माया लाग्थ्यो, दुईवटा छोरीहरूको माया लाग्ने भए तपाईँ छोडेर जानु सक्नुहुन्न थियो क्या होइन, जस्तो सुकै परिस्थितिमा भए पनि है। हामीले यस्तो यस्तो केस पनि उठाएको छौँ के बुढाले छोडेर वर्षौँ भइसक्यो छोडेर गएको, तर तिनै आमाले छोराहरू हुर्काएर पछि त्यही छोराले चाहिँ विदेश गएर है करोडौँ पैसा कमाएर राम्रो ठाउँमा घर, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा घर जग्गा किनेर बसे पनि थियो क्या। त्यति बेला बुढाले छोड्यो भन्दैमा त्यो आमाले त्यो छोराहरूलाई छोरीहरूलाई छोडेको भए हुन्थ्यो? हुँदैन थियो नि। हो, त्यस्तो आमाहरू पनि छ, कहीँ जानु पर्दैन, त्यो भिडियो हाम्रोमै छ, सर्च गरेर हेर्नु, बुझ्नुभयो है, बुझ्नुभयो नि है। गल्ती तपाईँको पनि, मेन गल्ती त तपाईँकै हो होइन, भाइको पनि गल्ती हो, गल्ती तपाईँको मात्रै होइन, उहाँको मात्रै, गल्ती दुईजनाकै हो है। र जान अन्जानमा गल्ती भयो, तर अब गल्ती भयो भन्दैमा के अरे मरि नै हाल्नुपर्छ, भागी नै जानुपर्छ भन्ने होइन। भागेर लुकेर समस्या समाधान हुँदैन थियो। आज आउनुभयो, अब उहाँहरूसँग के तपाईँको रिस छ?
छैन छैन,
अनि रिस छैन नि होइन? मनमा केही इगो छ? छैन नि होइन भाइ?
मलाई केही छैन, केही छैन, केही मन दुःख केही पनि छैन।
उहाँहरूसँग केही छ? केही छैन नि होइन? हो, भोलि गएर उहाँहरूको ठाउँमा तपाईँ भइदिएको भए तपाईँ पनि त्यही गर्नुहुन्थ्यो होला क्या, हो कि भन्नु त है?
हजुर हजुर।
हो कि भन्नु? उहाँहरूको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
यस्तै गर्थेँ।
यस्तै गर्नुहुन्थ्यो नि होइन? हो, ल ठिक छ। अब यता यता अब यहाँ सुन्नु, अब एकछिन यहाँ सासुआमा कहाँ पो जानुभयो आमा? अघि कहाँ जानु? आमालाई यहाँ बोलाउनु त। तपाईँले जे भने आमा हो, एकचोटि आमासँग गल्ती भयो माफी पाऊ झन्नु होइन त, किन घोडा टेक्नु? यो चाहिँ भन्नुपर्छ। तपाईँले गल्ती त गर्नुभयो नि त होइन, कि उहाँहरू झुक्नुपर्ने हो र तपाईँसँग? होइन नि, होइन। ल एकचोटि कुरा गर्नु राम्रोसँग। ल ल
अगाडि आउनु,
अगाडि खुट्टा ढोक त्यहाँ बुहारी भएर
अब छोरी भयो, ल भन्नु भन्नु ल
अब छोरी हो, छोरी हो, छोरी हो, अब पर्दैन, अब मेरो खुट्टा ढोग्नु पर्दैन।
एकछिन बोल्न दिया।
ल भन्नु भन्नु एकछिन सुनौँ है। ल
गल्ती भयो, मलाई माफ गर्नु। मैले तपाईँहरूले केही भनेको पनि छैन, तपाईँहरूले मलाई केही भन्नु पनि भएको छैन। जस्ट धिराजले त्यसो भनेर मात्र मेरो मन बिग्रेर मैले यस्तो गरेको। मैले तपाईँहरूलाई केही दोष दिएको पनि छैन, मलाई माफ गरिदिनु।
हेर मेरो छोराले तँलाई त्यस्तो गरेछ त, तैँले मम्मी मलाई यस्तो भन्दैछ यस्तो गर्दैछ, के गर्न खोजेको हो, तैँले किन मलाई भन्न सकिनस्? लु भन्।
मलाई पनि दुई दुईवटा छोराछोरी हिँड्ने रहर त थिएन।
दुई दुईवटा छोराछोरी थिए, दुई दुईवटी छोरी थियो।
सोध्नु यही हुनुहुन्छ के के भन्नुभएको भनेर, मेरो छोराछोरी पनि होइन तिनीहरू त मार्दैन हिँड्थे भनेर भन्नुभएको।
अब हेर तेरो सबै 7 वर्ष भयो त चिसापानीमा आएको 7 वर्ष भयो। हेर भन्ने भए अगाडि नै भन्थ्यो होला, तँलाई पम्फाको फुल जस्तो पारेर राखेको थियो मेरा छोराले। हेर पम्फाको फुल जस्तो पारेर राखेको थियो मेरा छोराले, भन्ने भए अरू बेला पनि भन्थ्यो। त्यो 7 वर्ष अगाडि चाहिँ पछाडि चाहिँ किन भनेन र यो अगाडि 9 महिना भयो अरे तिमीहरू यस्तो बोलेको, त्यो अगाडि चाहिँ किन भन्यो त, के भएर चाहिँ भनौ? मैले तिमीहरू त गाईघाटमा हुँदाखेरि पनि मैले के भनेको थिएँ, हो के अरे छोराको फोन उठाउँदैन अरे, किन फोन उठाउँदैनन्?
बोली वचन राम्रो हुनु पर्यो नि त भन्नु त्यसलाई रन्डी राडी भालुनी भन्दा उपरान्त केही भन्नु छैन।
हामी बुढाबुढी छौँ र त हामीलाई गाली गरिराख्नुहुन्छ, साथैमा हुँदा त गाली गरिराख्नुहुन्छ भने ऊ परदेशमा छ, तिमी यहाँ छेउ। अब उसले कमाएको सम्पत्ति सेयर गर्नका लागि यति यो ठाउँमा म जाँदैछु, हजुर म यो ठाउँमा जाँदैछु, मैले यति खर्च गरेँ, तिमीले भन्नु पर्थ्यो, अनि त्यो सबै देखाउनु पर्थ्यो।
त्यो त मैले भनेको नि, अहिले मेरो म हिँडेँ गल्ती भयो, त्यही भएर सधैँ यस्तो भइरहेको क्या।
अनि एकापट्टि जाने अर्कातिर लाग्ने, अनि त्यहाँबाट तिमीले मैले हो ठिकै छ उसले बोलेन भने 2-4 दिन रिसाले बोल्दैन, तिमी चुपचाप लागिदेऊ छोराछोरी हेर्नका लागि, आमासँग सबैसँग आइडी छँदैछ, छोराछोरी हेर्छ भनेदेखि आमासँग सासु आमासँग फोन गरेर छोराछोरी हेर्छ, तिमी 2-4 दिन नबोल्देऊ न त पनि मैले भने। पछि भोलि स्वास्नी हो निहुरिहाल्छ, त्यो कहाँ जान्छ र स्वास्नीसँग निहुरिहाल्छ नि। त्यस्तै हुन्छ लोग्ने स्वास्नीको त्यस्तै हुन्छ झगडा। तिमी अब मुख नछाड्देऊ, जे पाए त्यही तिमी नभनिदेऊ। तिमीले मैले बोलेको म तर अगाडि बसेर चाहिँ म सुन्दिनँ थिएँ, तँ जस्ता म तँलाई उहिले म हिँडिसक्ने थिएँ, मेरा छोराछोरी दुःख पाउँछन् भनेर मात्रै उहिले के अरे हिँडिसक्ने थिएँ, तँ जस्ता म पनि ल्याउँछु। तिमीले कतिचोटि भन्यौ होइन, मैले भने होइन तिमी फेरि पहिला जाने कुरा गर्दैछौ कि क्या हो रिता भनेर भन्दाखेरि ए हिँड्ने भए म अगाडि नै अस्ति अस्ति नै हिँडिहाल्थेँ नि, के को जान्थेँ मम्मी भनेर त्यो दसैँको बेला तिमीले भन्यौ। त्यस्तो विश्वास गर्थेँ म, त्यस्तो विश्वास गर्थेँ। नबौला हो है नबौला हो, लोग्ने स्वास्नीको झगडा जसको पनि हुन्छ, के अरे त्यसरी नबौला हो। अब एउटाले गाली गर्दैछ भने आफू पानी उगिदिनु, उसले रन्डी भन्यो भने हजुर हजुर रानी हो राजा हुनुहुन्थ्यो अनि अब के गर्नु म यस्तै भएँ भनेर तिमी राम्रो बोली बोल्देऊ। उसले धेरै आवेशमा आउँदैछ भने पनि तिमी चुपो लागिदेऊ, हाँसिदेऊ, निच्च हाँसिदेऊ। हजुरले कमाएको म नखाए कसले कमाएको खानु त? अनि अब म यसरी एकै ठाउँमा कसरी म थुप्रिनु त? तिमी अब म एकछिन एकछिन यता यता घुम्न त जानुपर्छ नि, गलत बाटोमा म हिँडेकी छुइनँ। मैले कति तिमीलाई सम्झाएँ, 1 घन्टा 2 घन्टा 3 घन्टा लाएर मैले सम्झाएको हो कि होइन? त्यहाँका मान्छे सबै छक्क परेका हो, सम्झिने कस्तो बुझ्ने कस्तो हुनुहुँदो रहेछन् हो। जानिनँ होला बोल्न, मैले जानिनँ होला, कुनै कुरामा मिस्टेक गरेँ होला, तर मैले त्यहाँका मान्छेलाई पनि मैले धेरै भनेको थिएँ। अस्ति म तिम्रा माइतमा आँगनमा म टेक्दाखेरि नानीहरूका ती सबै च्यातिएका, ती भिजेका, ती माटा सरीका लुगा सबै झोलामा हालिदिएका रहेछन्। नानीहरू रोड रोडमा कुदे, के अरे थाल थापे आमा अपरेसन गरेको मान्छे, आमाको घाउ दुख्दो होला, रिस उठ्थो होला, अर्की कान्छी बहिनीको पनि नानी स्याहार्ने, मेरा नातिनीहरू पनि दुइटी स्याहार्ने, तिमी त्यो अवस्थामा हिँड्दाखेरि त्यो आमालाई कस्तो भएको थियो होला, कति बेला लान्छन् जस्ता भएको थियो होला। भिडियो कलमा मैले बच्चा हेर्दाखेरि आमा माम दिनु न, आमा माम दिनु न, एकछिन पर्ख एकछिन पर्ख पाक्न पाओस् भनेर भन्नुभएको थियो। मेरो कस्तो भयो होला यो छाती। म भोलिपल्ट उडेर म शुक्रबारको के अरे शनिबारको दिन म पुगेँ। शनिबार हतपत बस पनि चल्दैन चिसापानीमा, थाहा छ म कस्तो गरेर म गएँ होला। के अरे मैले हजुर मैले खोटाङ, अनि मैले त्यस्तो त्यस्तो गरेँ।
चिसापानी उदयपुर ए खोटाङ।
कमसेकम हो कमसेकम के हामी चिसापानीमा पनि त विकट ठाउँमा थिएनौँ। त्यहीँनिर वडा कार्यालय थियो, त्यहीँनिर सशस्त्र क्याम्प थियो, त्यहीँनिर पुलिस क्याम्प थियो, भएन यत्रा लामो लहरो दाजुभाइ थिए, इष्टमित्र थिए। मलाई यसले यसो भन्दैछ है भनेर के तिम्रो ठाउँ थियो नि त, खोज्ने ठाउँ थियो, हामी पनि त बोल्थ्यौँ। ए बालाखैमा ल्याएको तैँले त के भन्दैछस् हँ, त उहाँ बसेर के बोल्दैछस्, हामी पनि त भन्थ्यौँ नि त। केही कुरा सोध्यौ तिमीले?
अब हेर्नु, गल्ती हुँदै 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 अन्तिममा महागल्ती भयो होइन।
हजुर हजुर हजुर,
अब यसको समस्याको समाधान तपाईँहरूले अब जिम्मा नै दिने कुरा गर्नुभयो होइन।
होइन होइन हजुर, दिइसकेको, यो त के गर्नु त अब, दिइसके।
अब के गर्नु त होइन। अब भाइ एकछिन अब भाइ हेर्नु, तपाईँले पनि अब कन्ने केटी होइन, मा कन्ने केटी नै लगेको हो होइन, दुईवटाको बच्चाको आमा मात्रै। यी अब उहाँ सासुआमा आएर तपाईँलाई जिम्मा दिँदै हुनुहुन्छ होइन। अब एक किसिमले आमै हो। अब जानी अन्जानीमा गल्ती भयो भाइ, एकचोटि आमासँग चाहिँ यो कुरा गर्नु होला। आउनु यता ल होइन, ल ल ल भन्नु।
सरी त भन्नु
सरी आन्टी, गल्ती भयो मबाट, अब के गर्नु यस्तै भइहाल्यो। तर मलाई थाहा थिएन उसले बिहे गरेको छ भनेर थाहा थिएन। त्यही हो, अब जानी
जानी अन्जानीमा
ल अब ठिकै छ।
अन्जानी गल्ती भयो।
अब तिमीहरूको अब कहिलेदेखि पेराम बसेको हो, अब ठिकै छ। अब जाने पनि नजाने पनि अब लगी त हाल्यौ, अब अर्काको छन् पल्टाइ त हाल्यौ, लगी त हाल्यौ, यस्ता छोराछोरीलाई निमाठेर खाल्टामा हालिहाल्यौ, भत्कायौ भत्कायौ, सुकाइसक्यौ।
अब त्यो अझै गाढा होस्। पल्टायो होइन हौ आमा, पल्टाएर पनि सुकाइसक्यो।
ल ठिकै छ। अब एकदम नयाँ ओछ्यानमा तिमी सुत, राम्रो होस्। अब तिमीलाई त्यो रातभरि रातभरि मेरो छोराको फोन नउठाउँदा बच्चा रुए होलान्, बच्चाको टाउका देखे होला, हरेक गरे होला, तिमीले जानी जानी नै यो काम गर्यौ, तर ठिकै छ, राम्रो गरी खाओ। के अरे मैले त अहिले यो पर्दा मात्रै यसलाई मैले मुख छाडेको हो, मैले जसरी राम्रो गरेको थियो तिम्रा आमा बाउले पनि त्यसै गरी यसलाई राम्रो गरौँ है, नराम्रो नगरिदिनु कहिले पनि। ल म त्यति मात्रै भन्छु।
एकैछिन अब म यता पनि सबैजना सोधेँ, अब यता एकछिन पालै पालो सोध्छु। अब यहाँ आन्टी अघिदेखि साह्रै रिसाउनुहुन्छ कि उहाँ, म तपाईँसँग चाहिँ अब यो दुईजनाले गल्ती गरे, अब रिसिभी छ कि छैन?
म त रिसाउँछु त गरे। हामीसँग के रिसिभी, हामीलाई केही रिसिभी सिसिभी छैन। अब जाने गइहाल्यो, लग्नेले लान्छु भनिरहेछ, हामीलाई के को रिसिभी?
अब के आशीर्वाद दिनुहुन्छ त?
हाम्रो आशीर्वाद के दिनु, गरी खाउन्, राम्रो फलोस् फुलोस्। हाम्रो भाइभन्दा गतिलो पाइरहेछ, गतिलो राम्रो राँगो पाइरहेछ, राँगो ल्याइरहेछ।
गतिलो?
अब भैँसी गइरहेछ, राँगो ल्याइरहेछ। अब त भैँसी र राँगो अब के के हुने हो, हामीलाई त्यो कुरो थाहा छैन, हामीलाई थाहा छैन। अब भैँसी नै हो, ऊ त बिहा नगरेको राँगो भयो होइन, ऊ त दुईटा छोराछोरी आमा भैँसी नै भयो नि त। अनि हो राँगो भेटेपछि भैँसी, अनि दुईटा छोराछोरीकी आमा भैँसी होइन त, भैँसी ऊ राँगो।
खै यस्तो थाहा छैन हौ मलाई त। खै कुन भैँसी के हो? लु ठिक छ, उनीहरू राम्रोसँग गरी खाएको,
अनि गरी खाउन्, राँगो भैँसी गरी खाउन्, हामीलाई छोडिदिएको आजदेखि जिम्मा, हामीलाई चाहिएन।
गरी खाउन् जिम्मा होइन त। ल
मरो परो डुलो भरे यस्तो भयो, फलानाले यो ठाउँमा लिएर मिडिया बोलाएर के अरे मरी है यसरी बेइज्जत गरिदिएर भन्नु न, हाम्रो
मरे परे
को पर्छ उता?
ऊ पर्छ, ऊ पर्छ। जसले लगिरहेछ भैँसीलाई त्यो राँगाले स्याहार्नु पर्यो अबदेखि, होइन?
हो ल, त तपाईँको पनि कुरा त्यही हो, छोराछोरी हो,
मेरो पनि त्यही हो। मेरो छोराछोरी हुन् पनि अब भाइ बिना नै हुन् होइन।
भाइ बहिनी हुन्।
अब लानेले लगिसकेपछि जानेले गइसकेपछि उहाँहरूको स्याहार सुसार हेरदेख त उहाँहरूको काम हो, हाम्रो अब के।
पछि पनि फेरि उता पनि जाने।
हाम्रो आजदेखि मेट्यो, मरे पनि परे पनि हाम्रो आजदेखि हक अधिकार मेट्यो।
ए सुन्नु न, उता मेट्यो।
उनीहरू त्यही भाइले हक अधिकार जमाउँछन्, अब हाम्रो चाहिएन।
अब उता पनि जाने फेरि।
यस्तो बुहारीले होइन, बुहारीले कहिले कहिले नानी त हेर्नु आउँछन् होला, नानी त भेट्छन् होला, उसको पनि बच्चा हो।
अब बच्चा हो भने पछि ठुलो भएपछि बुद्धि आयो भने मेरी आमा खोज्दै गयो भने पाउँछ, नभए अब पाउँदैनन्।
पाउँदैन,
होइन त्यो त बच्चाले त पछि भेट्न पाइहाल्छ नि।
पाइहाल्छन्।
पछि पछि अब
उनलाई माया, आमाको माया पायो भने आमाले पनि कहिलेकाहीँ अब बोलाइ राखी भने पायो।
ठिक ठिकै छ।
अब छोराछोरीले पनि याद नगर्ने, आमाले पनि याद नगर्ने भएपछि त हजुरआमाले त अब लानु त स्याहार्नु त पर्यो नि।
अब एकछिन म यता यता सोधिहालेँ, यहाँ सुन्नु, हजुरलाई सोधिहालेँ एकछिन है, एकछिन नबोल्नु न हौ, नबोल्नु न एकछिन, नबोल्नु न हौ। तपाईँ चाहिँ उहाँको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
म चाहिँ यो ठाउँमा भएको भए मर्थेँ नै होला सर।
आउँदैन, यसलाई बच्चा हेर्न मन छ भने।
अब यस्तो भएर कसरी बाँच्नु त? अनि यो बेइज्जत भयो, बाउ माइतीले भिडियो हेर्छन्, दाजुभाइले हेर्छन्, अब घरपट्टि माइतीपट्टि अहिले लाने केटाकोपट्टि पनि हेर्छन्। अनि के गर्नु, फलानाको त यस्तो सुवासिनी पो ल्याएको रहेछ, यस्तो नानीहरू छोडेर गएको रहेछ, के गर्नु भन्ने तनाव भयो है।
बिचरा यो भाइलाई पनि कति तनाव भयो।
म भए चाहिँ बाँच्न सक्दिनँ थिएँ होला, तर अब मान्छे जसरी पनि बाँच्नु त पर्यो, मर भन्ने कुरो होइन। बाँचुन्, राम्रोसँग गरी खाउन् होइन, सुख दिउन् हाम्रा। अब के भन्नु, यी भतिजो हो मेरो त पहिलेको, अब भतिजै भनौँ न, भतिजरीको दर्जामा हेरौँ, राम्रोसँग लगुन्, गरी खाउन्,
त्यहाँ गएर पनि दुईटा बच्चा जन्माएर फेरि नभागुन्।
नभागुन्। म त्यही भन्दैछु सर, त्यहाँ गएर पनि दुईवटा बच्चा बनाउँदा अहिले हाम्रा नातिनीहरू जस्तै बिजोक नपारुन्, राम्रोसँग गरी खाउन्। जे जस्तो दुःख पीडा भए पनि ती भाइले पनि भन्लान् रिस उठेर, तँ तेरो पहिलेको बुढासँग त छोडेर आएकी, तँ गतिले होइनस् भन्लान् होइन। त्यो भने भन्दैमा फुत्ता उठेर नहिँडुन्, मेरो भाग्य यस्तै रहेछ, एउटा त पहिलेको त छोडेँ, दोस्रो के राम्रो हुन्छ भन्ने ती गरी खाने नहिँडुन्।
हो यो कुरा नि। ल यहाँ बहिनीको नि कुरा राखिहालेँ, तपाईँको चाहिँ के छ कुरा?
मैले त के भन्नु, अब मेरो त भाउजू हो, अब अहिले चाहिँ दिदी भनेर पठाएको, अब बिदाइ गर्नु। दाइ हाम्रो दाइभन्दा धेरै राम्रो हुनुहुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ, त्यही भएर जानुभएको होला। गरी भने खानु, उज्जवल भविष्यको कामना भन्छु म चाहिँ, यति नै हो।
हो ल ठिक छ, सबैजनाको कुरा आयो होइन। ल भाइ यहाँ आऊ, त अब म अन्तिम कुरा गर्छु, यता आउनु, यता यहाँ आउनु। ओके भाइ, सबैजनाको कुरा सुनिहाल्यो होइन। एउटा उखान छ नि हौ, के अरे पाले पुण्य के अरे के पो, हो हो त्यो हिसाबले उहाँहरूले तपाईँलाई जिम्मा दिइसक्यो होइन। अब बहिनीको गल्ती आज गर्यो नि, भोलि गएर तपाईँसँग पनि त्यो गल्ती हुन सक्दैन भन्न सकिन्न होइन। हुन पनि सक्छ, नहुन पनि सक्छ, भोलिको दिन कसले देखेको छ र होइन।
तर भाइ विदेश चाहिँ नजाऊ बुहारी छोडेर, फेरि विदेश गएको बेला
होइन अब विदेश नगएर के नेपाली सबैजना विदेशबाट भएको नेपाली दाजुभाइ सबै नेपाल आयो भने कसले कहाँबाट खाने त?
पत्ता भयो भने के गर्नु त सर?
अब भयो भने अब उहाँहरूको जिन्दगी हो, त्यही पछि फेरि हरायो भने उहाँले हामीलाई बोलाउँछ होला त, हामी खोजिहाल्छौँ नि यहाँ।
यत्रो मिडियाहरू के काम त होइन?
ओके यहाँ सुन्नु, अब यहाँ हो नि भाइ, बहिनीलाई तपाईँ लिएर त जानुभयो, ए उता के अरे दुई दुईवटा बच्चा हुँदा हुँदै त्यो बुढालाई त त्यसरी छोडेर आउने, त चाहिँ कुन गतिलो हो भनेर चाहिँ मानसिक तथा शारीरिक यातनाहरू दिनुभयो भने त्यो कुराले त धेरै ठुलो असर पर्छ क्या होइन। त्यो कुराले चाहिँ तपाईँले चाहिँ उहाँलाई त्यो किसिमको टर्चरहरू दिएर भोलि गएर अरू घटनाहरू घट्यो भने चाहिँ के गर्ने?
यसको बारेमा मैले जे भन्ने भनिसकेको छु, म केही भन्दैन। यो जे हुने गल्ती भइसकेको छ होइन, यस्तो कहिले कोटिँदैन, कहिले पनि।
त्यो कुराहरू कोटिन्छ कि कोटिँदैन? ल
सानैदेखि गुमुत खाइ हुर्काई बढाई, अब के गर्छ त?
ल ल ल ल बहिनी भेट्नु भेट्नु, छोरीलाई भेट्नु।
नानी भिडियो नबनाउ त।
होइन नानी मानेको छैन त, छोडिदिनु, मानेको छैन।
नानीहरू मानेका छैनन्, नानीहरू मानेका छैनन्, काबा पारेर राखेको रहेछ, के गर्नु त?
मम्मीलाई हेर एकचोटि मजाले हेर्नु।
आमा यही हो, लु ला बोक, ला तेरी छोरी बोक,
मम्मीसँग जाने, मम्मीसँग जाने, नजाने? मानेको छैन, मानेको छैन, मानेको छैन।
बोक्लु ला एकपल्ट बोक, अब अन्तिम लास्ट चोटि
एकपटक बोक्नु नानी, बोक्नु ल। अब यस्तै हो।
बोकिन्न नि त, आऊ
ल ल मान्दैन नानीहरू, मान्दैन, छोडिदिनु।
पठाउँछन् भनेर हेर।
अब यस्तै हो, अब गु खानेले खाइदिइहाले, ठिकै छ।
अब माइक कहाँ ल?
यहाँ छ ल।
राम्रोसँगले आशिक दिए।
पछि डक्टर हुनु अनि मम्मीलाई देखाउनु डक्टर भएर।
ल अब बालकैदेखि आइस, नानीहरू पाइस, तैँले खोज्ने ठाउँ थियो, मलाई भनिनस्, यस्तै भयो, तैँले जिम्दै निमाठेर हिँडिस्, राम्रोसँगले गरिखा। अब हामीलाई
आमा चाहिँलाई नि हेर्न मन छैन, छोडिदिनु भयो।
नानीलाई र हामीलाई सम्झेर कहिले आँसु नझार, खुसीको तेरो आँसु झरोस्। ल ठिकै छ, छोडिदिनु छोडिदिनु, एकछिन बोक्छे।
अब हेरिसक्यो।
ला बोक, लु लु बोक बच्चा, लु बोक, तेरो बुद्धि नै यति भयो त के गर्नु। ला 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 ठुली छोरी ला। अब मैले तँलाई राम्रो गर्दा गर्दै यसो गरिस्, मलाई अलिकति भन्दै कि भन्दा सोझो बाउको पाप, ससुरा बुहारी कहाँ कस्तो हुन्थ्यो, काखामा राखेर राखु खुवाउला जस्तो गर्थ्यो बाउले, तँलाई पाप लाग्छ।
अब यतिसम्म रुइरहेछ कि लाने फेरि त?
लान्न हजुर लान्न, मेरो इज्जत छ, मेरा दाजुभाइ छन्, मेरो नलनाता छन्, लामो लहरो छ।
अनि आँसु झरेको झरेको छ, मेरै आँसु झर्न लाग्यो तपाईँको अनुहार हेर्दा।
अनि बालकैदेखि लिएर मैले कति संस्कार सिकाएँ, अनि के गर्नु त?
कि लाँदा हुन्छ नत्र फेरि त अब के गर्नु?
कति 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 मैले संस्कार सिकाएँ, कति गरेँ मैले, मेरो मर्मा यसले बुझिन त।
अनि अब रुएको रुएछ सबैजना।
अब के गर्नु?
अनि
ल राम्रोसँग जा गरिखा, हामीलाई अब अन्तिमचोटि हेर।
ए बा पछि पनि भेट हुने हो, त्यसो पनि
ए अब
किन नहुनु।
ल आइज मम्मीसँग बोल्नु, ल आइज आऊ।
यो बोल्दैन, छोडिदिनु न, तपाईँ चाहिँ किन बाठी हुनुभएको?
नबोल्ने अरे लिए कति कर्ला।
आइज भयो। अब त्यो लालाखाइमा त त्यस्तो भएर होला
कसको नानी हो?
ल ल यो हाम्रो नातिनी नच्याउ।
यस्तो
गाई गाई पुगेर
ल ल राम्रोसँगले गरी खा लु जा है। अब के गर्छस् त, अब तेरो बुद्धि नै यति आयो। तँलाई मैले हात पनि उठाउनु पर्यो, मैले यत्रो सामाजिक सञ्जालमा आएर हात पनि उठाउनु पर्यो, तँलाई मैले हरेक खाना पनि भन्नु पर्यो। के गर्ने, यस्तो गरौँ न भन्ने पनि सोच थिएन। अब राम्रोसँगले नलाने हजुर नलाने, यो मेरो इज्जत छ।
कि लाने हो?
मैले मलाई के भन्छन्, छोड्दिनु छोड्नु, एकछिन छोड्नु न, एकछिन छोड्नु, लु उठ, लु उठ, राम्रोसँगले जा, अब गरी खा, के गर्छस् त अब।
लाने पनि लानु, किन नानीहरूको बिजोग हुन्छ नत्र। त्यो टकटकाइदिनु,
लु जा लु जा लु जा, ल लु जा लु लु जा।
त्यो टकटकाइदिनु न हौ, यता धुलो लागिरहेछ।
अब के गर्छस्, तेरो बुद्धि यति छ।
अहिले आएर मेरो मात्रै गल्ती भयो, बहिनी त त्यही
अब अरूले गल्ती गरेका थिएन, अरूलाई पनि मिडियामा ल्याउनुहुन्थ्यो नि। अब गल्ती तैँले नै त गरेको, तेरै त गल्ती देखियो त, अब कसको देखियो त? अब के गर्नु, अब यस्तो कहिले पहिलोचोटि हो, म पनि पढा लेखा थिइनँ, कति महान बुहारी मैले भेला मैले ल्याएँ, मेरो छोराले ल्याइदियो भन्थेँ म, मलाई यस्तै गरिस् तैँले।
अन्तिम पटक रुनु दिनु न हौ, छुट्नु मन लागेको छैन। अनि
मलाई कहिले छुट्न मन थिएन, के गर्नु त, मलाई छुटाइदियो यसले।
आउनु, तपाईँ आउनु न, आउनु न।
मलाई कहिले छुट्न मनै थिएन नि त, मलाई छुटाई। हाम्रो जुठो पिठो सबै खान्थी, अनि यसलाई अलिकति भात कमी खा भने मुसो हेर त भन्दै म लुकाइ लुकाइ खुवाउँथेँ।
मुसो भन्नाले
मुसो भन्दै उता हेर्थेँ, अनि त्यहाँबाट ऊ मुसो आयो भन्थेँ, अनि ऊ उता हेरेको बेला अनि त्यहाँबाट म खाना खुवाउँथेँ क्या यसलाई लुकाइ लुकाइ।
मुसो आउँथ्यो
आउँथ्यो कि आउँदैन थियो त्यो मुसो चाहिँ, आउँथ्यो कि आउँदैन थियो। उसलाई के को पिर चिन्ताले ऊ भात खाँदिरहेनछ क्या, अलिक कमी खान्थ्यो, अनि म चाहिँ लुकाइ लुकाइ खुवाउँथेँ क्या सर।
होइन, मुसो भन्नाले त्यो मुसा
अनि अब के गर्नु हो कि, अब अरू जस्तो गालङ मुलुङ पनि नखाने, यसलाई राम्रो राम्रो बच्चालाई जस्तो मासु छानेर दिनुपर्ने, दुई तिनवटा
मासु खान्थ्यौ?
मात्रै खान्थेँ, राम्रो राम्रो मैले छानी छानी म दिन्थेँ।
छोरी यस्तै बनाउनु भएको रहेछ है, हड्डी दिनु
अब मलाई यस्तै गरी उसले हजुर उसले आमा सोचिन त के गर्नु, अर्काकै छोरी पनि आफ्नो छोरी अर्कालाई दिएर अर्काकै छोरी नै आफ्नो छोरी बनाउनु पर्ने, तर अब यसले बुझिन। अब नबुझेपछि के गर्नु त हजुर, अब यस्तै भयो। ल
मासु चाहिँ पकाएर छानी छानी हड्डी चाहिँ तपाईँ खाने, मासु चाहिँ उता दिने।
छानी छानी दिनु पर्थ्यो। हजुर हजुर, धेरै खान्न थिएँ, 3 पिस खान्थेँ, धेरै खान्न थिएँ।
के को मासु बेसी रुचाउँथे?
यो राँगाको रुचाउँछ, ब्रोइलरको पनि त्यति खान्न, अनि त्यसरी खाँदिनँ त्यति साह्रो, अलिअलि कोरो कोरो खान्थेँ, धेरै अलिअलि खान्थेँ।
ओ सुँगुरको च्वाचे, दाल कतिको खान्थे?
अनि अब त्यही धेरै सागपात धेरै माया पारेर त यो मातिएर हिँडी त, अब त्यही पनि भन्नु पऱ्यो नि, के गर्नु त अब।
सागपात दिनु पर्थ्यो नि त धेरै। अनि
ल ठिकै छ, तेरो कर्म अब यस्तै रहेछ, ल गरी खा राम्रो। अब हामीलाई त रुवाइस्, उता नरुवा, सासु छैन अरे, मलाई जस्तो ससुरालाई नकुट, हेर म राम्रोसँगले गरी खाएँ। लु अब हामी गयौँ है, अब हामी बिदा हजुर, हामी लाग्यौँ है हजुर।
उता जानु न,
ल राज लु जा, राम्रोसँग नरुइकन जा, यतापट्टि नहेर, ल लु म गएँ हजुर।
जानुभएको?
अब जाने
ल यताबाट जानु बिग्दै। ल अन्तिम पटक
तर मलाई यसै गरी ल
सबैजनालाई नमस्ते।
ल ल सबैले नमस्ते रे। ल नमस्ते नमस्ते। ल अन्तिम पटक हामीले बिदा मागिसक्यौँ। उता पनि खिच्नु होला, लिएर गइसकेको अवस्था छ है। बेहुलीलाई चाहिँ बिदाई गरिरहेको छ, उता बिदाई गरिरहेको छ। ल ल बाई बाई, उता जारलाई बाई बाई गर्नु।
बाई भन्नु अरे दाइले, लु दाइ बोल्नु हुँदैछ यहाँ, बाई बाई भन्नु हुँदैछ। ल
Bye bye.
ल बाई बाई, ल
भुपू बुढासँग बोलेर बाई भनिदिनु अरे।
ल बाई, ल
एकदम यसको भाग थियो, भाग चुकाइ क्या यसले, भाग एकदम आफ्नो आफैले बन्छ र अनि
ल ल जानु जानु कि नजाने?
लु जा जा अब लु जा।
कता जाने?
एकछिन यसो गरौँ, अब गाडीमा जाऊँ न, अब रोक न,
ए यता आउनु, तपाईँ कुरै बुझ्दैन यार।
माथिसम्म हिँड नि त। ल
ल झोला कहाँ छ उहाँको? झोला कहाँ छ उता बेहुलीको? बुहारी, ए बुहारीको झोला दिनु न हौ, झोला।
के होस् न, ल लैजाऊ।
ल ल ल ल ल ल सबैले बाई गर्दै ल, अब अन्तिम ल ल छोडिदिनु। ल यहीँबाट बाई बाई गरौँ हामी।
काममा उन्नति प्रगति गर्नु,
के गरिदिनु अरे? यता के भन्दै, यता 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 भन्दै हुनुहुन्छ, के भन्नु?
धेरै उन्नति प्रगति गर्नु। यस्तो हाम्रो बहिनी जस्तो चाहिँ नछोड्नुहोस्, हाम्रो साना नानीहरूलाई जस्तो नछोडिकन हिँड्नु, गरी गरी खानु।
तपाईँ विवाह भएको तपाईँको नि?
होइन छैन छैन, मेरो दाजु मेरो मामाको बुहारी हो।
ए छैन? ओ ओ ठिक ठिक, ल ठिक छ ठिक,
ल मामाको बुहारी गरी भने खानु, राम्रो गर्नु।
त्यही भन्न चाहनुहुन्छ।
म त त्यही भन्छु, के गर्नु, मान्छे त दाइ यति राम्रो हुनुहुँदो रहेछ, के देखेर बिहे गर्नुभयो? अब माया त होला सबै थोक।
अब संसारको सबैभन्दा राम्री देखेर बिहे गर्नु।
तपाईँ पनि
संसारकै राम्री देखेर बिहे गर्नुभएको
होइन, नराम्री पनि छैन, राम्रै हो मान्छे।
बेहुला ह्यान्डसम छ,
होइन? राम्रो हुनुहुन्छ त यति यहाँभन्दा कति राम्रो हुनुहुन्छ, हाम्रो दाइभन्दा त हजार राम्रो हुनुहुँदो रहेछ, त्यही भएर जानुभएको होला। ठिकै छ।
तपाईँ पनि ब्युटिफुल हुनुहुन्छ है, राम्री हुनुहुन्छ तपाईँ पनि।
म त एकदम नि, म त एकदम नि भन्नै पर्दैन।
ल सबैले उहाँलाई सम्झाइ बुझाइ गर्दै पठाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् उहाँहरू लुकामारी खेल्दै जाँदै हुनुहुन्छ है अहिले चाहिँ। हेर्नु होइन, यो सालको बोटमा जानु जानु, नलुक नलुक, ए भाइ लिएर जानु, लिएर जानु लिएर जानु,
लिएर जानु, लिएर जानु। अब हामीलाई छोड्नको लागि दिएको होइन, हामीलाई छोड्नको लागि दिएको होइन, लिएर जानु, सँगै हात पक्रेर लिएर जानु।
ल ल ल उता गइसक्नु।
अब गइसके के देखाउनु तपाईँलाई दादालाई?
हजुर तपाईँ रुनु मन लागिरहेछ कि तपाईँलाई?
होइन होइन, मेहनत त मेरो सानो बहिनीहरूको माया लागेर चाहिँ रुन मन लागेको हो, अरू त छैन।
यता अघि रुँदै हुनुहुन्छ।
होइन, त्यो त अब माइजू पनि रुनुभयो, मेरो बहिनीहरूको अब बिजोक हुन्छ, अब अर्को दादाले अर्को भाउजू ल्याउनु भयो भने पनि अब हाम्रो बुनुहरूलाई राम्रो गर्दैनन् सौताने आमाले होइन, त्यही भएर चाहिँ मेरो बुनुहरूको बिजोक हुन्छ भनेर चाहिँ रुको हो।
ओहो हस्, बिदा चाहौँ है, हस् हस्।
हजुर, हुन्छ।